भेजा मगर समाजको परम्परागत धार्मिक संस्था हो। यसले गाउँको सामूहिक पूजाआजाको व्यवस्थापन र सञ्चालन गर्नुका साथै समाजलाई भातृत्व र एकताको सूत्रमा बाँध्ने तथा सामाजिक मूल्य मान्यता अनुसार नियन्त्रित अवस्था कायम राख्ने कार्य गर्दछ। मुख्य मुख्य खेतीपातीको समय अर्थात् खनजोत गर्ने, बाली लगाउने, गोडमेल गर्ने र बाली भित्र्याउने बेलामा भेजा क्रियाशील हुने गर्दछ। चैते भेजा, चण्डी भेजा, जेठे भेजा, मङ्सिरी भेजा, न्वागी भेजा आदि विभिन्न नामले खास खास कृषि कर्मको समयमा भेजा क्रियाशील हुने भए पनि वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमाको भेजा कार्यक्रमले समाजमा विशेष महत्त्व राख्ने गर्दछ। वैशाख महिना हिउँदे बाली भित्र्याएर वर्षेबाली लगाउने तथा गाईबस्तुलाई लेकाली चरण क्षेत्रतर्फ लैजाने समय भएकाले चण्डी अर्थात् वर्षातकी देवीको पूजा गरेर घाटो नचाउने गरिन्छ भने मङ्सिर महिना वर्षे बाली, कोदो र धान भित्र्याएर हिउँदे बाली गहुँ लगाउने तथा गाईबस्तुलाई लेकाली चरण क्षेत्रबाट बेसीको गोठमा सार्ने समय भएकाले बराज्यू, सिमे भूमे, माई आदिको पूजा गरेर मारुनी नचाउने गरिन्छ। उभौली यामको वैशाख पूर्णिमाको दिन चण्डी वर्षातकी देवीको पूजा गरिने भएकाले चण्डी भेजा वा उभौली भेजा भनिन्छ भने उधौली यामको मङ्सिर पूर्णिमाको दिन पितृ र प्रकृतिको पूजा गरिने भएकाले मङ्सिरी भेजा वा उधौली भेजा भनिन्छ। ऐतिहासिक मगरात क्षेत्रका गाउँ बस्तीहरूमा सबै घरकुरिया मिलेर उभौली भेजा र उधौली भेजामा समक्ष पूजा, निम पूजा, साझा पूजा गर्ने चलन रहेको छ। ऐतिहासिक मगरात क्षेत्रमा पशुपालन र कृषि युगको प्रारम्भदेखि नै भेजा परम्पराको विकास भएको बुझिन्छ। गर्मी बढ्न थालेपछि वैशाखतिर लेकाली चरणमा गोठ सार्ने र चिसो बढ्न थालेपछि मङ्सिरमा बेसी औलको बस्तीमा गोठ सार्ने मगरातको प्राचीन परम्पराले अहिले पनि रुकुम, रोल्पा, म्याग्दी, प्युठान, गुल्मीतिर निरन्तरता पाइरहेको देखिन्छ। गर्मीमा 6 महिना उँभो अर्थात् लेक र जाडोमा 6 महिना उँधो अर्थात् बेसीमा बसोबास गरिने भएकाले नै मगर समाजमा उभौली भेजा र उधौली भेजा कार्यक्रमले विशेष महत्त्व पाएको हो। मगरात क्षेत्रमा मकै बाली स्याहारेपछि असोज शुक्ल पक्षमा गोत्यार समूहले आफ्ना पितृहरूलाई पुज्ने तथा मङ्सिर शुक्ल पक्षमा साझा पितृहरूलाई पुज्ने परम्परा स्थापित भएको पाइन्छ। मङ्सिरे भेजा अर्थात् उधौली भेजामा गाउँठाउँ अनुसार बाराजु, पूर्वी पाल्पा र नवलपरासीतिर, बजै सङ्खुवासभातिर, सिमे भूमे, भैर, माई आदि बागलुङ गुल्मीतिरको पूजा गरिन्छ। बराजुलाई मगरहरूको 12 भाइ पुर्खा मानिन्छ। मगर भाषामा 12 अङ्कलाई बारहाङ भनिन्छ। बारहाङ बाजु, 12 भाइ बाजे भन्दा भन्दै कालान्तरमा बरहाङ बाजु, बराहाज्यू हुँदै जनजीवनमा बाराज्यू शब्द प्रचलित हुन पुगेको मानिन्छ। बजै शब्दले महिला पितृहरूलाई जनाउँदछ। 22 बहिनी बज्यू बजैलाई उर्वरा शक्तिकी प्रतीक माईको रूपमा समेत पुजिएको पाइन्छ। यसैगरी म्याग्दीतिर पितृदेवगणलाई भूमे वा भुहेर नामले पुज्ने गरिएको पाइन्छ। त्यसकारण मङ्सिरे भेजामा पुजिने बराजु, बजै, सिमे भूमे, भैर आदि विभिन्न नामका देवदेवीहरू मगर जातिका साझा पितृहरू भएको बुझिन्छ। पितृहरूलाई खुसी पार्न सकेमा खेतीपाती राम्रो हुन्छ र घर परिवारमा सुख, शान्ति एवं समृद्धि प्राप्त हुन्छ भन्ने मान्यता र विश्वास रहेको पाइन्छ। मङ्सिरी भेजाको मूल उद्देश्य भनेको वर्षेबाली, कोदो र धान स्याहार्ने अवसर मिलेकोमा पितृहरूलाई धन्यवाद ज्ञापन गर्नु तथा हिउँदे बाली सुरक्षाका लागि पितृहरूबाट आशीर्वाद प्राप्त गर्नु हो। त्यसकारण मगर गाउँटोलभरिका सबै घरकुरियाबाट भेटी उठाएर मङ्सिर पूर्णिमाको दिन बराजु तथा बजै थानहरूमा सुँगुर, कुखुरा र परेवाको बलि चढाउने गरिन्छ। पाल्पा, नवलपरासी, सङ्खुवासभा आदि क्षेत्रका मगरहरूले उधौली अर्थात् मङ्सिरे भेजामा समक्ष पूजाको रूपमा सुँगुर बलि चढाएर थान परिसरमै प्रसाद एवं खाना पकाएर खाने गर्दछन्। व्यक्तिगत भाकल पूजामा भने कुखुरा, परेवा आदि चढाउने गरिन्छ। मगर संस्कृतिका हरेक पक्षसँग लोकगीत नृत्य पनि अन्तर्सम्बन्धित भएर आउने गरेको पाइन्छ। विशेष पूजा आजामा लोकगीत नृत्यलाई पितृ र प्रकृति खुसी पार्ने माध्यमका रूपमा लिने गरिन्छ। मङ्सिरे भेजाको साँझ पख थान परिसरमा भेला भएर झाम्रे बस्ने र मारुनी नचाउने परम्परा रहेको छ।
पूर्वी पाल्पा र नवलपरासीतिर यसै अवसरमा मारुनी नचन विसर्जन गर्ने पनि चलन छ। मारुनी विसर्जनका साथै छुट्टै थान बनाइन्छ। मारुनीले लगाएका लुगाहरू खोलेर थानमा राखेपछि मादले र मिगुरले सरसर्ती मारुनीका देवतालाई कुखुराको भाले बलि चढाउँछन्। त्यसपछि आगामी साउनी सङ्क्रान्तिमा मादल नफुकाउँदासम्म मारुनी नचाइँदैन। मारुनी विसर्जनपछि कौडा नाचको शुभारम्भ गरिन्छ। कुनै मगर गाउँमा भने पुसे 15 चाड मनाउने क्रममा मारुनी नचाएर विसर्जन गर्ने परम्परा रहेको पाइन्छ। मङ्सिरे भेजालाई गाउँ ठाउँ र समुदाय अनुसार देवाली पूर्णिमा, धान्य पूर्णिमा, उधौली आदि फरक फरक नामले पुकार्ने गरिएको पाइन्छ। गुल्मी, बागलुङ, अर्घाखाँचीतिर मगर लगायतका कतिपय समुदायले मङ्सिर पूर्णिमाको दिन देवाली कुलपूजा गर्ने हुँदा देवाली पूर्णिमा भन्ने गरिन्छ। मङ्सिर पूर्णिमासम्ममा धान बाली स्याहारिसकेर भकारी वा धनसारको पूजा गरिने हुँदा उक्त दिनलाई धान्य पूर्णिमा पनि भन्ने गरिन्छ। थारू समुदायमा नयाँ अन्नबाली धान भित्र्याएपछि चामलको पिठोबाट बनाएको परिकार फगुई र झझरी देवदेवीलाई चढाएर मङ्सिर पूर्णिमा चाड मनाउने चलन पाइन्छ। त्यस्तै नेवार समुदायमा मङ्सिर पूर्णिमाका दिन नयाँ धानको चामलको पिठोबाट बनाइएको परिकार एमरी मन परेको रोटी देवदेवीलाई चढाएर उत्सव मनाउने गरिन्छ। त्यसैले मङ्सिर पूर्णिमालाई नेवार समुदायमा एमरी पुन्नी भन्ने गरिन्छ। योमरी पुन्नीको साँझपख केटाकेटीहरू समूह बनाई टोल टोलमा पुगेर गीत गाउँदै योमरी माग्ने गर्दछन्। पूर्वी नेपालको पहाडी समाजमा पनि मङ्सिर पूर्णिमालाई विभिन्न नामले मनाउने गरिन्छ। चामलिङ राईले साकेला, बान्तवा राईले साकेङ्वा, खालिङले तोसी, लिम्बूले चासोक तङनाम, याक्खाले चासुवा र सुनुवारले फोल स्यादर भनेर उधौली अर्थात् मङ्सिर पूर्णिमा मनाउँछन्। यस अवसरमा किराँत समुदायमा पनि कुलपितृ र प्रकृतिको पूजा आराधना गरी नाचगान गर्ने चलन रहेको छ। मगरात सभ्यताको प्रारम्भदेखि नै प्रचलनमा आएको मङ्सिरी भेजालाई उधौली यामको अन्तिम र महत्त्वपूर्ण चाडको रूपमा लिएको पाइन्छ। जाडो बढेसँगै लेकाली चरणबाट गाईबस्तु बेसीको गोठमा झार्ने, वर्षेबाली कोदो र धान स्याहार्ने तथा हिउँदेबाली गहुँ लगाउने समय मङ्सिरमा गाउँ टोलभरिका घर कुरियाबाट भेटी उठाएर आफ्ना साझा पितृ बज्यू बराजुहरूको समक्ष पूजा गरी थान परिसरमा रातभरि झाम्रे बस्ने र मारुनी नचाएर विसर्जन गर्ने मौलिक परम्परा अहिले लोपोन्मुख अवस्थामा पुगेको छ। व्यापक बसाइसराई, वैदेशिक रोजगारीप्रतिको बढ्दो आकर्षण तथा कृषि र पशुपालन पेसाप्रतिको विकर्षणले गर्दा उभौली याममा लेकाली चरण क्षेत्रमा जाने तथा उधौली याममा बेसी झर्ने परम्परा हराउने क्रमसँगै मङ्सिरी भेजाको महत्त्व पनि लोप हुँदै गइरहेको छ। पशुपालन तथा कृषियुगको प्रारम्भदेखि मनाउन थालिएको यो उत्सवलाई वर्तमान परिवर्तित परिवेशमा युवा पुस्ताले बिर्सँदै गएको छ।
आहा इसै साली अर्नाम लेसलेसा टिसिनिङ लखासेलाङ झाबुल गेसमा भाचा इसै साली अर्नाम लेसले आ इसै साली अर्नाम लेसलेसा टिसिनिङ लखासेलाङ झाबुल गेसमा भाचा इसै साली अर्नाम लेसले आ इसै साली अर्नाम लेसले सा टिसिनिङ लखासेलाङ झाबुल गेसमा भाचा इसै साली अर्नाम लेसले आ इसै साली अर्नाम लेसले सा टिसिनिङ लखासेलाङ झाबुल गेसमा भाचा इसै साली अर्नाम लेसले आ इसै साली अर्नाम लेसले सा।